ओके दर्शकबिनहरू, म यतिखेर धरान ठाडा बुद्ध चोकमा आएको छु। कोकाहाको पानी धरान ल्याउनको लागि लगभग महिनौ दिन अगाडिदेखि पहल गरिरहेको छ र विशेष गरिकन आज पनि बिहान हरेक बिहान भेला भएर जाने क्रम रहेको हुनाले आज भेला हुने क्रम जारी रहेको छ। मेरो भिडियो हेर्दै गर्नुहोला, म आज के कस्तो हुँदैछ जानकारी गराउनेछु तपाईँहरूलाई है त।
काम चाहिँ आज कता कुन साइडमा हुँदैछ अब?
आज हाम्रो पहिला तपाईँको 3 हप्ता 4 हप्ता अगाडि लगाएको सिन्दुर पूजा छ नि, सिन्दुर पूजाको डाँडा छ, पारिपट्टिको डाँडा र पारिपट्टि डाँडा भनेको हामीले पानी परीक्षण गरेको ठाउँ, त्यो पानी परीक्षण गरेको ठाउँ यो डाँडा भयो है। त्यहाँदेखि मुनि यस्तो मुनि आएर लुका खोल्छदेखि यसरी उठेको चाहिँ यहाँनिर चाहिँ सिन्दुर पूजा यहाँ छौँ हामी, यस्तो परेको। यतापट्टिको डाँडा भयो, यो पनि डाँडा भयो। यो मुनिको खोप चाहिँ लुकुवा छ। त्यो लुकुवा चाहिँ कति डिस्टेन्स छ भनेदेखि यहाँदेखि समथिङ पर भोटे पुल छ नि, भोटे पुलसम्मको छ त्यो। जस्तै यो चाहिँ मुनि मुनि झरियो, यसरी हिँड्दै हिँड्दै यसरी उकालो उकालो जाँदाखेरि पर भोटे पुलसम्म छ। तर त्यो चाहिँ कोप्चा हो, यसरी डाँडाबाट झरेको, यति लामो कोप्चा छ। यतापट्टि पानी परीक्षण गरौँ, अब त्यो पानी झन्डै भिर भेटिहाल्यो। त्यहाँ हाम्रो अलिक दिन स्टाफहरूसँग पाइप लगेको त्यो अलिकति भाग चाहिँ हामी पाइप तान्ने काम गर्छौँ। त्यहाँदेखि चाहिँ बाङदेलबारी फुलबारीमा अलिकति त्यो कोप्चामा यसो त्यो बाटोदेखि यता यता रहेको त्यो पुरा एउटा दुइटा हालिसक्छौँ। त्यहाँदेखि अस्ति शनिबारको
हिजो चाहिँ पानी अस्तिको दिनदेखि नै परीक्षण भइरहेको थियो होइन?
अस्तिको दिन हामीले झार्नु लायौँ, सिलिपाखा होइन त्यो चाहिँ भइसकेको छ।
त्यो सिलैपाखा भइसक्यो, पानी चाहिँ बाँकी रह्यो।
पानी चाहिँ त्यहाँनिर हामी परीक्षण गरेको, किन भन्दाखेरि जब जब हाम्रो 7वटा 8वटा यो डाँडा आउँछ नि, यस्तो डाँडा, किन भन्दाखेरि किन हामी पानी परीक्षण गर्नुपर्छ भन्दाखेरि पानी हाम्रो 470 छ कोकाको शिर भनेको होइन। यता हामीले 335 336 335 336 यसरी खेलाउँदै ल्याएको छौँ यसरी। अब सिधा ल्याउँदाखेरि पानी निश्चल भएर अचल भएर बसिदिन्छ, फोहोर झार्न सक्दैन। अनि त्यही ठाउँमा पनि हामी किन किन यसो उठाएको छौँ भनेदेखि पानी स्वाट्टै आयो, यसको फोहोर चाहिँ फेरि उता पनि स्वाट्टै हिर्काएर जान्छ। त्यसको फोहोर चाहिँ हामीले मिलाउँदै ल्याइरहेको छौँ, अप डाउन गर्दै।
अप डाउन गर्दै जाने।
त्यसो गर्दाखेरि त जस्तै अहिले रोडमा पनि सिधा एकदम लेभलमा राखेन पानी राखिदियो भने त बसिबस्छ नि त होइन त। तर अलिकति डाउन अलिकति अप गऱ्यो भने त पानी गाग गाग गर्छ नि त।
बग्छ नि पानी।
हो, त्यो सिस्टमले हामीले खेलाउँदै ल्याउँछौँ। अब यो आइडिया भनेको जस्तै हाम्रो इन्जिनियरहरू, हाम्रो मेयर साहबहरू है, मेयर साहबहरूको आइडियाले चाहिँ अब त्यो खेलाउँदै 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 ल्याएको। किन इन्जिनियर भन्दा पनि हाम्रो मेयर साहबकै खास आइडिया दिनुभएको चाहिँ मेयर साहबले नै हो। यो चाहिँ पानी खेलाउँदै ल्याउनु पर्छ, खेलाउँदै भन्नुको मतलब चाहिँ हामीले पनि बुझेको थियौँ, पछिबाट मेयर साहबले हामीलाई राखेर बुझाउँदाखेरि चाहिँ त्यो रहेछ तरिका। किनकि अब सबै कुरा हामीलाई त थाहा हुँदैन, अनि अब थाहा पनि पाउनु पऱ्यो। त्यहाँदेखि हिजोको पानी परीक्षण चाहिँ एकदम सफलताले चुमेको छ भनौँ न।
हिजो
अब यो चाहिँ मै गएर अब नापेको हो है। अब इन्जिनियरहरूले कसरी नाप्छ त्यो चाहिँ थाहा छैन। हामीले चाहिँ मोबाइलमा ठ्याक्कै मिलाएर अनि अप गरेर सर्ट यसरी हालिसकेपछि अनि स्टप भन्दाखेरि चाहिँ अन्त ठ्याक्कै रोकेर चाहिँ निकाल्दाखेरि चाहिँ 2 सेकेन्डमा चाहिँ भरि नै
त्यो अस्ति तारा पोखरीको भन्दा त त्यसो भने निकै नै आयो पानी।
निकै आएको छ।
तारा पोखरीमा 9 पोइन्ट कति आएको थियो?
तारा 9.8 आएको थियो, 9.8। अनि त्यो चाहिँ के हो भन्दाखेरि सर्ट डिस्टेन्स थियो, फोर्स हान्दै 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 आउँदाखेरि त्यहाँनिर चाहिँ अलिकति यस्तो परेको डाँडामा चाहिँ हामीले चाहिँ परीक्षण गरेको र त्यहाँ पनि इन्जिनियरहरू लगेर गर्दाखेरि उनीहरूले भने राम्रै छ भने 4मा 1 आएको थियो। त्यहाँ चाहिँ तपाईँहरूको नगरपालिका क्षेत्रमा हाम्रो मेयर हर्क साम्पाङले यसो गर्नु मिल्दैन होइन, तपाईँहरूको मेयरसँग बसेर तपाईँहरूले छलफल गर्नुहोस्, अनि तपाईँहरूको मेयरले हाम्रो मेयरसँग छलफल गऱ्यो भनेदेखि अझै राम्रो हो भनेर चाहिँ मैले भनिदिएँ। तर त्यस्तो नाना किसिमको केही पनि उनीहरूले नराम्रो पनि भएन, तर खुसी चाहिँ धेरै खुसी भयो।
हजुर।
किन भन्दाखेरि हामीले तपाईँहरूले भन्दा छिटो चाहिँ हामीलाई पानी खुवायो हर्क साम्पाङले, अनि फोन नम्बर चाहिँ दिनुहोस् न भने पनि के हो एक प्रकारको हुन्छ नि उनीहरूलाई भित्र मनमा त्यो सबै निस्क्यो क्या। निस्किँदाखेरि चाहिँ अब उनीहरूले सोचेर भनेको या नसोची त्यो चाहिँ थाहा भएन, अब खुसीले भन्नु खोजेको हो। हामीलाई चाहिँ हर्क साम्पाङको फोन नम्बर चाहियो यसै भनेको थियो।
आजदेखि सेटअप गर्दैछु र बाँकी धेरै पाइपहरू चाहिँ अब शनिबारको लागि मेयर साहबले जोड्ने भन्नुहुँदैछ। त्यस कारणले त्यो चाहिँ यता के भन्ने ठाउँमा आएर जोड्ने आज भने मैले केही मान्छेहरू चाहिँ त्यहाँ दिन्छु र बाँकी मान्छेलाई म वहीँ जोडाउँछु। त्यति छ नयाँ।
त्यो अस्ति छोडेको ठाउँमा पनि हुन्छ है।
हजुर, आज त्यहीँ हुन्छ। त्यो अस्ति छोडेको ठाउँमा चाहिँ आजदेखि चाहिँ सुरु त्यो जोड्ने कम्प्लिट गर्ने कोसिस गरेको छौँ।
दाजु अस्ति छोडेको ठाउँ भनेको कहाँ?
यो के अरे चाउचादेखि पल्लो जो जङ्गलमा त्यो मेयर साहबसँग लगाएको थियो, त्यो चाहिँ अलिक ग्याप चाहिँ पुरा भएको छैन। त्यो जङ्गल एरियामा चाहिँ पुरा गर्नुपर्छ भन्ने मेयर साहबको मान्यता, त्यस कारणले हामीले त्यो चाहिँ आज पुरा गर्दैछौँ। र फुलबारी र चाउचाको बिचमा जो जङ्गल छ त्यसमा पनि पुरा भएको छैन, त्यो पनि हामीले आज पुरा गर्ने हाम्रो छ।
हालेर पारी त्यो भित्ता छैन, त्यो अर्को भित्ता त लानु पर्यो। त्यो इस्टिमेट गरेर त्यो पाइप माथि बोक्नु पर्दैन जस्तो लाग्यो मलाई।
ठिक छ।
त्यहाँ किन बोक्नु?
हाम्रो सदा चाहिँ प्रत्येक बिहान हामी यो धरान 18 को ग्रिन टी स्वास्थ्यवर्धक चिया, यसको विज्ञापन हुनु जरुरी छ। यो ग्रिन टी पसलमा भेट हुन्छौँ र यहाँ भेट्नुको केही कारण हुन्छ खास है। यहाँ हामी गफ लडाउनलाई, चिया मात्रै बजाउनलाई आउँदैनौँ। यहाँ आउँछौँ हामी धरानको खानेपानीको लागि अभियान चलाउनका लागि, केही योजनाहरू बनाउनका लागि, केही सहयोग गर्नका लागि, केही समर्थन गर्नका लागि, केही सन्देश दिनका लागि यहाँ हामी उपस्थित हुने गरेका छौँ। र आज उपस्थित हुनुहुने अहिले भर्खर थुप्रै श्रमदाताहरू साइटतिर डिप्लोय भइसक्नुभयो, गइसक्नुभयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र जे जति हामी यहाँ आज रहेका छौँ यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र मसँगै सँगसँगै उभिनुभएका हाम्रा आर्थिक सहयोगदाता चाहिँ अहिले सिद्धार्थ पुस्तकालय भन्दै हुनुहुन्छ धरान 8 हो क्यार, त्यहाँबाट चाहिँ नि हामीलाई सहयोग प्राप्त भएको छ। त्यसरी नै अघि पनि थुप्रैबाट सहयोग प्राप्त भएको छ, जुन चन्दा दाईले भनिसक्नु भएको छ, सबै कुरा मैले फेरि दोहोऱ्याउन चाहिनँ। र यो हाम्रो खानेपानी अभियान पाइप किनेर मात्रै हुँदैन, यसमा सबै खालको सहयोगको संयोजनले यो चाहिँ नि योजना चल्ने हो है। पैसा पठाइदिएर मात्रै पनि हुँदैन, पाइप किनिदिएर मात्रै पनि हुँदैन, श्रमदान मात्रै गरेर पनि हुँदैन है। त्यहाँ गइसकेपछि खाना खाजा खानुपर्ने मान्छेको एउटा प्राकृतिक आवश्यकता पनि पर्छ, त्यसका लागि पनि हामीले चाहिँ नि चाँजोबाँजो मिलाउनु पर्ने हुन्छ। र विशेष धन्यवाद म आज यो ग्रिन टीमा हाम्रो बुढा सुब्बा टेन्ट हाउस धरान 17 एकछिन आउनु न यहाँ 17 उहाँलाई म धन्यवाद दिन चाहन्छु। उहाँले विगत कति हप्ता, 4 हप्ता है, कहिले आफैले सबै कुरा त्यो सातो सामल सबै कुरा सौजन्य गरेर पनि सहयोग गर्नुभएको छ। कतिमा चाहिँ कतिचोटि तपाईँले त्यसो गर्नुभयो? दुईचोटि चाहिँ नि उहाँहरू आफैले होइन सबै सातो सामल लागेको तपाईँको चाहिँ त्यो सबै खै खर्च सबै उहाँहरूले बेहोरिदिनु भयो भने दुईचोटि चाहिँ उहाँहरूले क्याटरिङ होइन गरिदिएर चाहिँ नि यतै श्रमदानबाट चाहिँ के अरे तपाईँको चाहिँ व्यवस्थापन भएको छ। म उहाँलाई धन्यवाद दिन चाहन्छु। र आज फेरि हाम्रा चाहिँ नि धरान टेन्ट व्यवसायी समाजबाट चाहिँ आउनुभएका हाम्रा चाहिँ नि सरहरूलाई धन्यवाद दिन चाहन्छु। यसपालि आउँदो श्रमबार 16 वैशाखमा हाम्रो त्यहाँ बृहत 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 अत्यन्तै बृहत हाम्रो सहभागिता हुनेछ। म सम्पूर्ण धरानलाई बोलाउन चाहन्छु है। घरमा पानी आएन भनेर गुनासो गर्दै नबस्नु, पानी छैन र आउँदैन नि त होइन। यो के तपाईँको छैन नयाँ विषय होइन, त्यो पुरानो गीत हो। मैले गाउँदा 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 थोत्रे गीत हो, त्यो थोत्रे गीत नगाउँ, अब नयाँ नयाँ गीत गाउनुपर्छ। नयाँ गीत चाहिँ कोकाबाट पानी ल्याउँदै गाउने हो है। अब पानी छैन खोलाखोली होइन, सबै सुकेको छ, त्यसले गर्दा कोकाबाट पानी ल्याउँदैछौँ। आधी बाटो आइसक्यो, आधी बाटो पाइपभरि पानी हामीले परीक्षण गरिसकेका छौँ। अझै पनि त्यसको मुहान हामीले सुधारेर त्यसमा पोन्डिङ सोन्डिङ गरेर चाहिँ अझै ठुलो पानी चाहिँ हामी धरानमा ल्याउँदैछौँ। र त्यसका लागि जति सक्दो चाँडो तपाईँ हामीले बल गऱ्यौँ उति छिटो आउने हो। अब यहाँ पानी छैन भने रोएर के हुन्छ? त्यो छैन नै पानी, पानी थिएन र पानी छैन भन्दै नै म मेयर बनेको है। 11 महिनामा हामीले कति गर्ने, योभन्दा धेरै गर्न सकिँदैन, कसैले पनि सक्दैन, लेखेरै दिन्छ। यति धेरै हामीले गरेका छौँ। अब विरोधीहरूले चाहिँ तपाईँको गुनासो गरेर त्यो होइन, विरोधीको पछि नलाग्नुहोस्, विरोधको भाषा नबोल्नुहोस्। अब हामी सबै मिलेर श्रम गरेर पानी ल्याउँदैछौँ। कोकाको पानी ल्याइसकेपछि 80% हाम्रो समस्या समाधान हुन्छ, 100% हुँदैन। 100% हुनका लागि कोसीबाट ल्याउनुपर्छ धेरै वर्षसम्म पुग्नका लागि। त्यसको लागि पनि हामीले दबाब दिइरहेका छौँ, बिन्ती गरिरहेका छौँ, सबै खालका चाहिँ विधिबाट हामीले चाहिँ पानी प्राप्त गर्नका लागि कोसिस गरिरहेका छौँ। यो कुरा पनि म यहाँहरूलाई बुझ्नका लागि अनुरोध गर्न चाहन्छु। र टेन्ट हाउस व्यवसायी समाज धरानबाट चाहिँ हामी गर्छौँ केही योगदान भनेर तपाईँहरू आइदिनु भएकोमा म यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु है। हामी सबैजना यसपालि 16 गते हामी त्यहाँनिर हाम्रो बृहत सहभागिता हुनेछ। म त भन्छु सबै तपाईँले त्यो पाइपहरू सबै जोड्न लाउनु होला, छवटै मेसिन चलाउनु होला, धरानै ल्याइ पुऱ्याउनुपर्छ है, धरानै ल्याइ पुऱ्याउनुपर्छ। त्यसो हो। अब यो चाहिँ गुनासोको गीत गाएर होइन, दुखेसोको गीत गाएर बस्दैन धरान। धरान भनेपछि त खतरा सहर हो है, खतरा सहर हो। हैट भन्छ अगाडि बढ्छ, हैट भन्छ अगाडि बढ्छ होइन। त्यस्ता नाथे झ्यास झुस बाधा व्यवधान सबैलाई साइड लगाएर स्याट अगाडि बढ्छ। म छु नेतृत्व, म छु, तपाईँहरू हुनुहुन्छ मेरो पछाडि। हो, दुखेसोको पुल बाँधेर गुनासोको गीत गाएर के हुन्छ जिन्दगी? केही पाइन्छ? पाइँदैन है। रोएर बस्नु हुँदैन, गरी खानुपर्छ, देशले गरी खानुपर्छ होइन। यो धरानले मात्रै गरी खाने भन्ने होइन। त्यो बृहत्तर म्यासेज हामी दिइरहेका छौँ। यहाँहरू सबैजनालाई यो साथ सहयोग र यो तपाईँको चाहिँ उत्साह, यो उमङ्ग, यो चाहिँ समर्थन, यो सहयोग सबै कुराको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। सबैको जय होस्। नमस्ते, जय धरान।